पनि पुगिन्न होला यार यसरी त यार। 500मा पुगिँदो र हिँड्नै पर्यो होइन यहाँ यार, होइन? यस्तो भएन। गाह्रो भयो है बाहिर त पसिनै कचत्तै बनायो। बल्ल त आएर खुल्ला भयो यार। जान्छ भने तर्सिरहेको छ। ओइ देखिएन त अलि। ओइ अर्को त्यो मुन्द्रा गरुङ्गो भएर बाबु रातभरि के खोजेर हिँड्छ यिनीहरूले नि।
जिल्ला अधिकारीज्यू, प्रमुखज्यूहरू, यो आयोजनामा आफ्नो उपस्थिति जनाउनु हुने होइन। तपाईँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तर मात्र होइन कि तपाईँ हामी सबैलाई धेरै कुरा सिक्ने र।
हेलो, फेरि झोरले दोस्रो दिनमा आज चाहिँ दोस्रो दिन रामपुर महोत्सवको दोस्रो दिन हस्तीको नजिकैको पुलमा छौँ। आज चाहिँ सेकेन्ड डे। आज फाइनल र थर्डको लागि चाहिँ भिडन्त हुँदैछ निस्ती र आर्मी, र फाइनलको लागि चाहिँ एपिएफ र पुलिसको चाहिँ खतरा भिडन्त हुँदैछ। हामी चाहिँ जाँदैछौँ। आज के कस्तो रमाइलो हुन्छ हेरौँ होइन, टक्क अब चाहिँ त्यहीँ पुगेर हेर्छौँ है हामी। आज चाहिँ दोस्रो दिनको मेला। हिजो चाहिँ बबाल कुमार सागरले बबाल रमाइलो गर्यो, बबाल रमाइलो पनि भयो होइन। फर्स्ट टाइम चाहिँ हामी कन्सर्ट, लाइभ कन्सर्टमा कुमार सागरको गल्याङदेखि आएर हेऱ्यौँ। ल आजको दिनको फाइनल्ली चाहिँ हामी मेलाको पछाडिपट्टिबाट जाँदैछौँ। बाइकहरू यता पार्किङ गरेर यस साइडमा होइन, पछाडिपट्टि हो। ए पिङ चाहिँ चलिसकेको छ।
त्यसलाई हेलमेट चाहिने हेलमेट ल्याइदिनु, लाइसेन्स चाहिने लाइसेन्स ल्याइदिनु।
टक्क अब हामी भित्र जान्छौँ। यो हामी साइडबाट हिँड्दैछौँ यतातिर हो। यो हामी चाहिँ उतातिर पनि राख्न मिल्छ। यसको साइडमा चाहिँ पिङ चाहिँ यहीँ नजिकै चलिरहेको छ, घुमिरहेको। मान्छेहरू चाहिँ यस्तरी भइरहेछ। यता यता हेलो गरिदिनु त, के अरे नामै बिर्सेँ, मनोज होइन र?
हेलो मनोज गाहा।
ल हाम्रो मनोज सर है, यहाँ हाम्रो युट्युब मेरो भ्लगमा के ल welcome छ है हजुरलाई पनि।
ओके, म पनि आज पहिलोचोटि आएको चाहिँ यहाँ रामपुर महोत्सवमा हामी चाहिँ यहाँ अहिले आएको।
भलिबल मेन स्पेसल चाहिँ हाम्रो भलिबल हो कि होइन, अरू त हामीलाई खासै उस छैन, भलिबलको लागि चाहिँ आएको है।
आज भलिबलको चाहिँ आज फाइनल म्याच छ।
ए मान्छेहरू त यस्तो खेत खेतबाट होइन आमामामा भइरहेछ नि यार।
एकदम सब लागेको छ सबै।
आज त शनिबार भएर त होला नि होइन, यस्तो साह्रै यार।
आज शनिबार पनि हो, त्यसपछि आज चाहिँ नि
कति बजेर अहिले, कति बजेर अहिले?
अहिले चाहिँ नि अब मोबाइलमा हेर्नुपर्छ 11:51 गएको छ।
7:30 बाह्र बाज्नु। ल यतातिर चाहिँ यो अर्को गेट।
यहाँ मान्छे चाहिँ सबै आइसक्यो।
ल यहाँबाट घुस्नु लाग्यो, घुस्नै दिएन त, मान्छे ओहिरिरहेछ यार।
हाम्रो काम यो गेटमा चाहिँ हाम्रो काम छैन होइन।
मान्छेको घुइँचो यस्तो छ यार। हामी चाहिँ गेटमा आइसक्यौँ। अब त टिकट घर यता, यो टिकट घर यता पनि त रहेछ नि। हाम्रो त भलिबलमै हो होइन हाम्रो कामै। दाइ आइयो नि त, आउनु जाऊँ। कता हो जाने हामी फेरि? ल अब चाहिँ निस्ती र यो आर्मीको खेल थर्ड पोजिसनको लागि हुन लागिरहेछ है। मान्छेहरू चाहिँ भर्खर पस्दैछन्।
है।
ए कुइरे हिजो जस्तै खेल है, खान्छस् अनि ढुङ्गा खान्छस् अनि
बोतल बोतल।
है। अब चाहिँ सो स्पाइक हुँदैछ आर्मीको र निस्ती भलिबल। ल यो 11 नम्बरको भाइको क्यामेरा नानु नानु अब नानु हुँदैछ है, के हुँदैछ अरे?
नानु हुँदैछ नानु।
हो।
कि यिनीहरूले एकले हानेपछि त थाहा छैन, एकले के मनिषा 5 नम्बर ल्याइदियो कि सुरुमै,
होइन कसले त्यो त लास्टमा
एकले 5 ल्यायो कि 5 ल्याएपछि अनि
यिनीहरू म्याटमा खेलेको बानी हुन्छ नि त, म्याटमा खेलेको बानी, बालुवा खेलेको मान्छेहरू कहाँ
त्यही भएर अझै पछि हुन्छ।
पुग्यो त किन पुग्यो? हरि अधिकारी, हरि अधिकारी, हरि अधिकारी हो को? यो हरि अधिकारी नै 2 नम्बर हरि पौडेल हो त नि। 26 पुग्यो।
बेमान यो पनि चाहिँ ठाकुर बेमानवाला भाइ हो नि, सार्छ त भेनामा आएको
यो केटाले चान्स पाउँदा नि हिजो देखाउन सकेन क्या।
थारू
जाने।
एउटा बाबु हुन्छ चाहिँ आर्मी र निस्तीको खेल हुँदैछ है। यहाँ आर्मीको चाहिँ टिम मिटिङ हुँदैछ, उतातिर चाहिँ निस्तीको। यहाँ आर्मीको खेलाडीहरू चाहिँ आउनु
पास हालिदिएर यार पावर देखाउने के हो त?
51को पावर देखा होला।
51 52 फेरि 21 22 3 आइस हुन्छ।
पहिलो रेफ्रीमा हुनुहुन्छ देव दाहा मगर, नेसनल रेफ्री। त्यसै गरी दोस्रो रेफ्रीमा हुनुहुन्छ चित्रबहादुर गुरुङ, नेसनल रेफ्री।
जान्छ भनेर तर्सिरहेको छ। ओइ देखिएन त अलि। ल है अलि जोसिएर जोसिएर यार।
कति बजी सुतिस् हिजो भन्छ?
त्यस्तै। ओइ अर्को त्यो मुन्द्रा गरुङ्गो भएर बाबु। रेडी? ओइ
अलिकति जम्प पनि गाह्रो भयो क्या।
दोस्रो सेटको पहिलो सर्भिस पालो त्रिभुवन आर्मी क्लबको।
मुन्द्रा गरुङ्गो भएर। ल ल ल जोसिएर खेल, जोसिएर खेल केटा भएन।
सम्राट भण्डारी सर्भिस गर्दै।
तँलाई मिलाएर कि रिसाउने होइन कि अलिक गरुङ्गो भएर हो कि जम्प नभएको।
रातभरि के खोजेर हिँड्छ यिनीहरूले नि। यो त सुत्दैन के।
भोलिन्टियर भाइहरू कृपया यो ग्राउन्ड चिप्लो भएको हुनाले उता कुनाबाट अलिकति रोकेर राखिदिनु।
तँलाई मैले बिहान फोन गरिरहेको थिएँ त, बिहान फोन गरिरहेको थिएँ।
कहाँ म चाहिँ धेर सुत्दै थिएन।
हो ल ल ठिक छ।
त कहाँ कति बजे कति सुतिस्?
ल जोसिएर भड्याङ भड्याङ खेल्ने कि आए आउँछ गए जान्छ के पालै भन्ने यार।
भान्जाले फोन हान्ने अनु भान्जाले
यति नलाई तपाईँसँग आउने भन्थ्यो।
यत्तिकै यत्तिकै गयो भने चाहिँ के
दिवसलाई छेराउटी लाखा क्या कि अलि सुक्क लाएर खेल्न थियो होइन।
कति छ त्यहाँ?
अनि
एकदम ठिक छ है।
ल सकिस्।
राम्रो स्पाइक। 19को विरुद्ध 25 अङ्क प्राप्त गर्दै चौथो सेट आफ्नो पक्षमा पार्दै।
मदन लुटेलज्यूलाई म अतिथिको भाषण गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। यसै गरी रामपुर
ठाउँमा बस्ने प्रमुखहरू, प्रतिनिधिज्यूहरूलाई मैले उद्घोष त्यो बेला पनि गरिरहेको छु र आज पनि म अनुरोध गर्न चाहन्छु। आज यहाँ थुप्रै दर्शकवृन्दहरू र यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू यहाँ यो खेल मैदानमा हुनुहुन्छ। यहाँहरूको बिचमा पनि हामीले त्यति प्रभावकारी ढङ्गले सबै सुविधाहरू दिन सकेका छैन होला, तथापि पनि यो खेल एउटा उत्कृष्ट हिसाबले सञ्चालन भइरहेको छ र आगामी दिनमा यो हरेक 2 वर्षमा हुने उद्योग वाणिज्य सङ्घको महोत्सवको साथमा यो जहिले पनि साथमा रहनेछ भन्ने कुराको पनि यहाँबाट जानकारी गराउन चाहन्छु। र आगामी दिनमा हामीले यो ग्राउन्डलाई पनि व्यवस्थित गर्ने र दर्शक महानुभावहरूलाई पनि उचित खालको प्यारापिटहरूको व्यवस्था गर्ने कुरामा हामी विशेष जोड दिनेछौँ र सुधार गर्नेछौँ भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु। यसै गरी सम्बन्धित सम्पूर्ण मेरा यहाँ जिम्मेवार व्यक्तित्वहरू, आदरणीय नेतागणहरू सबैले यो खेलकुद विकासको निम्ति यहाँहरूले आफ्नो ठाउँबाट यो महत्त्वपूर्ण पूर्वाधार विकासको र यो क्लोज क्याम्प ट्रेनिङहरूको सबै कुरालाई मध्यनजर गरेर आफ्ना हरेक कार्यक्रमलाई योजनामा राख्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूको यो फेरि पनि यो जाँदा जाँदै सम्पूर्ण यो कार्यक्रम एक खालको सफल भइरहेको छ र अरू भव्य सफलताको शुभकामना सहित सबैबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय खेलकुद, जय रामपुर।
हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु आफ्नो शुभकामना मन्तव्यको लागि रामपुर नगर खेलकुद विकास समितिका अध्यक्ष श्री कमल सञ्जूलाई। मैले अघि पनि उद्घोष गरिरहेको छु, विशेष गरेर यो स्टेजको अगाडिपट्टि रहेको कुर्सीलाई हामीलाई यो भलिबल खेल सम्पन्न गर्नको लागि आर्थिक रूपमा सहयोग गर्नुहुने हाम्रा आदरणीय सहयोगी दाताहरूलाई हामीले त्यो कुर्सी व्यवस्थापन गरेका छौँ। यसैले हाम्रा आर्थिक सहयोग गर्ने हुने दाताहरूलाई हाम्रा स्वयंसेवक साथीहरूले सो कुर्सीमा ल्याएर सहज हिसाबले चाहिँ व्यवस्थापन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यति भन्दै म पुनः शुभकामना मन्तव्यलाई जोड्नुभन्दा अगाडि विशेष गरेर यो भलिबल खेल रामपुर उद्योग वाणिज्य सङ्घको आयोजना, जिल्ला भलिबल सङ्घको सहआयोजना, नगर खेलकुद विकास समिति र यसै गरी रामपुर भलिबल सङ्घको समन्वयमा यो खेल सञ्चालन भइरहेको छ। आज हामी समापन समारोहमा जुटिरहेका छौँ र यो खेल विशेष गरेर सम्पूर्ण सहयोगदाताहरूको सहयोगमा र यो टिकटबाट आउने आम्दानीले मात्रै यो गेम सञ्चालन भइरहेको छ। यो कुरा पनि यहाँहरूको बिचमा राख्दै म शुभकामना मन्तव्य दिन चाहन्छु र आफ्नो छोटो शुभकामना मन्तव्य राख्नुको लागि सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट रामपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष तथा नगर प्रवक्ता कपिल बहादुर खाँडज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं रामपुर उद्योग वाणिज्य सङ्घका महासचिव भाइ पुरुषोत्तम केसीज्यूलाई। हामी यति बेला रामपुर उद्योग वाणिज्य सङ्घको आयोजनामा सञ्चालन भइरहेको चौथो रामपुर महोत्सव तथा व्यापार मेला 2081 को अवसरमा आयोजित खुला क्लब स्तरीय भलिबल प्रतियोगिताको समापन समारोहमा छौँ। यस समापन समारोहका श्रद्धेय अध्यक्ष रामपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि हाम्रो यस क्षेत्रका अत्यन्त शालीन व्यक्तित्व, बौद्धिक व्यक्तित्व, हामी सबै युवाहरूको आशा र भरोसाको केन्द्र, कार्यक्रमका विशिष्ट अतिथि छिमेकी प्रदेश गण्डकी प्रदेशका प्रदेश सभा सदस्यज्यू, कार्यक्रमका विशिष्ट अतिथि पाल्पा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, त्यसै गरी हाम्रो यसै रामपुर नगरपालिकाकी उपप्रमुखज्यू, पाल्पा जिल्लास्थित सुरक्षा संयन्त्र सुरक्षा कार्यालयका प्रमुखज्यूहरू, छिमेकी जिल्ला स्याङ्जा चापाकोट नगरपालिकाका नगर प्रमुखज्यू, मञ्चासीन अन्य विशिष्ट अतिथिज्यूहरू, रामपुर स्थित सबै राजनीतिक पार्टीका प्रमुखज्यूहरू एवं प्रतिनिधिज्यूहरू, रामपुर स्थित सबै वडाका वडा अध्यक्षज्यूहरू एवं सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, कार्यक्रममा उपस्थित रामपुर मात्रै होइन कि यस क्षेत्रका सम्पूर्ण पालिकाहरूबाट उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, रामपुर उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारी एवं सल्लाहकार मित्रहरू, यो कार्यक्रमलाई अत्यन्त भव्य र सभ्य रूपले सफल बनाउनको लागि कार्यक्रम यो महोत्सवको प्रारम्भदेखि नै अविच्छिन्न रूपमा यहाँ उपस्थित भएर विभिन्न खालको आफ्नो चाहना र इच्छा परिपूर्ति गर्नु सँगसँगै मनोरञ्जन लिनुको लागि पाल्नुभएका सम आदरणीय दर्शक महानुभावहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू र यो कार्यक्रममा खास गरेर यो भलिबल आयोजनालाई अत्यन्त सफलीभूत बनाउने हिसाबले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भएर पनि यो आयोजनामा आफ्नो उपस्थिति जनाउनुहुने अत्यन्त प्रतिभावान खेलाडी मित्रहरू र उपस्थित सम्पूर्ण दर्शक महानुभाव, यहाँहरूलाई म रामपुर नगरपालिकाको सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार र अभिवादन टक्र्याउन चाहन्छु। हामीलाई थाहा छ, यो खेलमा हामी केवल मनोरञ्जन मात्रै लिन्नौँ कि खेलबाट धेरै कुराहरू हामीले सिक्छौँ। त्यति मात्रै होइन, खेलाडी भाइहरूले, खेलाडी मित्रहरूले खेलबाट अनुशासन, खेलबाट उत्तरदायित्व, जिम्मेवारी, खेलबाट हुने अरू विविध पक्षहरू, स्वास्थ्य सँगसँगै अरू विभिन्न कुराहरू सिक्दा सिक्दै यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा खेल, व्यक्ति, परिवार, समाज र राष्ट्रको सिङ्गो एउटा पहिचान गर्ने जुन अवसर पनि हामीलाई प्रदान गरिरहेको हुन्छ। यस अर्थमा हाम्रो भूगोल सुहाउँदो, हाम्रो माटो सुहाउँदो यो भलिबल खेल हाम्रो देशको राष्ट्रिय खेल भएर पनि रामपुर जस्तो एउटा अलिक दुर्गम र विकासको हिसाबले अलिक पछाडि परेको यो हाम्रो उपत्यकामा यस्ता आयोजनाहरूले गर्दा तपाईँ हाम्रो भेटघाट हुने त्यति मात्र होइन, तपाईँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरूको खेल प्रतिभा नजरअन्दाज गर्ने, मूल्याङ्कन गर्ने जुन अवसर पाइरहेका छौँ बेला बेलामा, म यो खास गरेर आयोजना र यो आयोजकप्रति सिङ्गो रामपुर नगरपालिकाको तर्फबाट, सिङ्गो जनप्रतिनिधिको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ, यो भलिबल खेल साँच्चै नै आफूमा एउटा अत्यन्त अनुशासित खेल हो, अत्यन्त मर्यादित खेल हो। यो खेलले खेलाडी भाइहरूलाई मात्रै होइन कि तपाईँ हामी सबैलाई धेरै कुरा सिक्ने र सिकाउने अवसर प्राप्त हुन्छ। र मलाई लाग्छ खेलाडी भाइहरूले यहाँ जो जितेर जाँदै हुनुहुन्छ उहाँहरूले जित्नुभन्दा पनि धेरै सिकेर जानुहुन्छ। त्यस कारणले खेलमा एउटा आफ्नै नियम छ कि खेलमा जिताइ पनि हुँदैन, हराइ पनि हुँदैन, खेलमा त मात्रै सिकाइ हुन्छ। जित्नेले पनि सिकेको हुन्छ र पराजय भोग्नेले पनि सिकेरै जानुहुन्छ। त्यस कारणले
सुनिल दर्जीको भर्सेस सँगसँगै स्कोर एपिएफ क्लबलाई 19-24। उत्कृष्ट टच निकाल्दै स्कोर एपिएफ क्लबलाई 20-24।
त्यही भएर के सबै त्यो त ढालेर त्यहाँ बस्न पाइयो नि।
सर्भिस आउट हुन पुग्यो र जसको फाइदा नेपाल पुलिस क्लबलाई 8-4।
ओए पुलिसले जित्यो, पुलिसले जित्न लाग्यो 1 नम्बर।
बलदेव सिंह धामीको उत्कृष्ट प्रहारसँगै स्कोर।
ल पुलिसले जित्यो।
3 सेटमा लगातार 3 सेट जितेर गेम फाइनल लगाएको।
ल 3 सेट रेगुलर है एपिएफलाई। आमामामा मान्छेहरू त्यहाँ छ। जाम भयो।
के भयो यार, चल्दै चलेन त यार। फोकटमा बसे चाहिँ भयो यार यता त यार। चलो चलो चलो। यस्तो है,
जाम पऱ्यो यार।
पछाडिमा
माऱ्यो के पछाडिबाट त।
गु निस्किने भयो यार। ओ हिँड हिँड के भयो यार, सबै त्यस्तै हो कि हिँड हिँड त्यता। चल्यो चल्यो, चल्दै चल्यो यार यस्तो पनि यार, यस्तो यार, यस्तो चालले त मरिन्छ यार। हिँड्नै परेन यार। यो बच्चा बच्चीले
गु निस्क्यो यार।
धकेलेको नभन्ने, धकेलेको नभन्ने, हिँड्नै पऱ्यो होइन यहाँ यार, होइन यस्तो भयो होइन। यस्तोले त मर्छ यार। ए के के भाँचियो भाँचियो, अलि राम्रोसँग हिँड ल। उहाँदेखि बिचरा यार उता उता जाने भयो। तेरि यार, यहाँ त ए ल म त यता लुक्छु यार। त्यही त नि, यहाँ दुई साइडमा हिँड्ने रहेछ क्या, त्यही भएर त यहाँ जाम भएको। यहाँ आइसकेपछि निक्लिएको। बल्ल यार, बल्ल सास फेरियो यार। अझै पनि होइन, यहाँ दुई साइडमा हिँड्ने रहेछ कि यस्तो भएको यार। हेलो हेलो हेलो, गाह्रो भयो है बाहिर त, पसिनै पेचत्तै बनायो।
लास्टै भयो यार,
बल्ल त आएर खुल्ला भयो यार।
बल्ल खुल्ला भयो।
अझै भिड छ यार मान्छेहरू त यार। अब गीत बज्छ त्यो भित्र चाहिँ नबजाउँ। कुहिरेहरू पनि आएर रहेछ यार। आज रामपुर मेलामा मान्छे यति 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 साह्रै धेरै छ कि होइन, सब यता बाहिरपट्टि आएर यसरी बस्नु परेको छ। उतापट्टि ग्राउन्डमा ठाउँै छैन होइन, पिङ पनि उस्तै छ, डुङ्गा पनि उस्तै छ, तर बाहिर निस्किन नि गाह्रो छ। अब कहाँबाट कहिले निस्किने हामी यार। हेर त यहाँ पिङ खेल्ने उता पनि रहेछ सानो डुङ्गा यार। यहाँ नि प्याक छ यार, यता पनि प्याक छ, सबतिर प्याकै प्याक छ। घोडा चढ्छ, ढाड भाँचिएला छ, चढ्न। हामी निस्किन्छौँ।
राम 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 राम।
ठिक भयो यार, निस्किएर न त मरिदिन्थ्यो यार उताबाट त। मान्छे निस्किने भित्रै धेरै छ यार। आमामा आज चाहिँ मान्छे लास्टै धेरै भएर चाहिँ हामी यो सेकेन्ड गेटबाट निस्किएको, केटाहरू चाहिँ भित्रै छुट्यो। उताबाट नि यस्तै छ मान्छेहरू, यताबाट नि यस्तै छ। आमामामा आज चाहिँ यो शनिबार रामपुर मेलामा चाहिँ टेक्नै नसकेर हामी चाहिँ पस्ने बित्तिकै बाहिर निस्क्यौँ, ठाउँै छैन भित्र, सब निस्किने क्रममा छ है, सबै बाहिरपट्टि। हो है, उस भएको क्या यहाँ ऊ केपिया भारे बल्ल भित्र चाहिँ बबाल रमाइलो हुँदैछ। हामी चाहिँ अब घरतिर लागि है, बबाल यहाँ जान नि गाह्रो भयो, निस्किन पनि बस्दाखेरि झन्डै मरिएन। अब चाहिँ बाहिर निस्किन्छौँ। आज अब रामपुर मेला पनि सकियो है, अब